क्रिकेट रंगशाला चुनौती चिर्दै अघि बढ्दै। 2075 साल माघ 16 गते काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइराला समेतको ऐक्यबद्धतामा भरतपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसन बीच सहमति पत्रमा हस्ताक्षर भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम सुरु भएको हो। काठमाडौँमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको घोषणा भएको 4 दिनपछि नै फाउन्डेसनको एउटा टोलीले चितवनमा काम थालेको थियो। नागरिकको सहयोगमा निर्माण गरिने रंगशाला भनेपछि एक पक्ष फाउन्डेसनको साथमा थियो भने अर्को पक्षले यो भौतिक पूर्वाधार निर्माणको गलत संस्कार हो भन्न पनि भ्याएको थियो। त्यसबीचमा भरतपुर महानगरपालिकाले उपलब्ध गराएको जग्गाको विवाद पनि नबाहिरिएको होइन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जति ठूलो र महत्वाकांक्षी योजना थियो, त्यति नै धेरै विवाद र चर्चामा पनि बाहिरिएको थियो। तर त्यस्ता हल्ला र चर्चाले धुर्मु सुन्तली फाउन्डेसनले रंगशाला निर्माणमा देखाएको अठोट हलचल गर्न सकेन। 2075 साल माघ 20 गते फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र उपाध्यक्ष कुञ्जना घिमिरे सहितको टोलीले चितवनमा यात्रा गर्यो। महानगरले उपलब्ध गराएको जग्गा निरीक्षणका लागि टोली रंगशाला निर्माण घोषणाको 4 दिनपछि नै चितवन पुगेको थियो। त्यही दिन फाउन्डेसनले कम्तीमा 6 महिनामा रंगशालाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार हुने बताएको थियो। यस्ता धेरै आरोह अवरोहबीच सुरु भएको रंगशाला निर्माणको काममा एक समय स्थानीयको असहमति देखियो। स्थानीयहरू फाउन्डेसनसँग रुष्ट देखिए। निर्माण स्थलको पश्चिमतर्फ घेराबार गर्दा गर्दै स्थानीयले काममा अवरोध जनाए। स्थानीयले बार नै भत्काएर फाउन्डेसनसँग बार्गेनिङ गरे। त्यो बेला साँच्चै कठिन भएको थियो। हामी बीचकै असमझदारी देखिएका थिए। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले भने, पछि हामीलाई स्थानीयले पनि सहयोग गर्नुभयो। स्थानीय र फाउन्डेसन बीच विवाद बढेपछि रंगशाला निर्माणको क्रममा धेरै शङ्का उत्पन्न भएका थिए। तर महानगरले आफै अग्रसर भएर जिल्ला समन्वय समिति र फाउन्डेसनलाई छलफलमा राखेपछि कामले फेरि गति लियो। DPR तयार भएपछि मङ्सिर 1 गतेदेखि रंगशाला निर्माणको औपचारिक क्रम सुरु भयो। नागरिकले सहयोग गर्ने क्रम सुरु भयो। देश विदेशबाट पनि रकम जम्मा हुन थाले। कर्मचारी तथा कामदार निर्माण केन्द्रित भए। काठमाडौँका केही बुद्धिजीवी चितवन झरेर सहयोग गर्न बोलाए भने धेरैले सामाजिक सञ्जालमा फोटो राख्न मात्रै भए पनि रंगशाला निर्माण क्षेत्रको भ्रमण गरे, जसले फाउन्डेसनलाई धेरै सहयोग पुर्यायो भने रंगशाला निर्माणको काममा पनि चर्चा बटुल्यो। काम हुँदै जाँदा कोरोना भाइरस कोभिड-19 को संक्रमण सुरु भयो। नेपालमा पनि यसको महामारी देखियो। देश पुरै लकडाउनमा थियो, जसले फेरि निर्माणमा अवरोध गर्यो। 2 महिना कोरोना प्रभावका कारण रोकिएको निर्माणले पछिल्लो दिनमा फेरि गति लियो। फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम अहिले धमाधम भइरहेको छ। जनस्तरबाट चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम विभिन्न चुनौतीका बीचमा पनि चलिरहेको छ। कोरोना महामारीको समयमा पनि नरोकिएको रंगशाला निर्माणको काम अझै धेरै चुनौती देखिन थालेको छ। सरकारले घोषणा गरेको लकडाउन पछि झन्डै 1.5 महिना निर्माण कार्य ठप्प भयो। तर स्वास्थ्य सुरक्षा अपनाउँदै फाउन्डेसनले निर्माणको कार्यलाई तीव्रता दियो। फाउन्डेसनका अध्यक्ष कटेलले भने, कोरोनाको असर देखिनु स्वाभाविक हो। हामीलाई अझ धेरै चुनौती महसुस भएको छ। लकडाउनको समयमा दर्शक बस्ने प्यारापिट निर्माणदेखि क्रिकेट मैदानमा पिच निर्माणसम्मका काम भए। वैशाख 20 गतेदेखि सावधानीपूर्वक 152 मजदुर रंगशाला निर्माणको काममा प्राथमिकताका साथ खटिए। तर पहिले जस्तो निर्माणले गति लिन नसकेको कटेल बताउँछन्।
सामाजिक दूरी कायम गर्नुपर्ने, लकडाउनमा सहजै मजदुर नपाइने, आर्थिक समस्या लगायतका कठिनाई थपिँदै गएपछि निर्माणको सिलसिलामा केही चुनौती थपिएको महसुस भएको कट्टेलले भने। लकडाउनभन्दा अगाडि पिच सहितको अन्तर्राष्ट्रिय स्तरको अभ्यास मैदान निर्माण सम्पन्न गरिसकेको फाउन्डेसनले हाल रंगशालामा प्याराफिटको पिल्लर ढलान गर्ने काम धमाधम गरिरहेको छ। फाउन्डेसनका अनुसार यो निर्माणाधीन मैदान अस्थायी प्रयोजनको मात्रै बन्न सक्छ। यद्यपि 85% काम सम्पन्न भइसकेको छ। मुख्य मैदानको निर्माण कार्य भने वर्षाका कारण अघि बढ्न सकेको छैन। स्ट्यान्ड ए र बी को प्याराफिटको पिलर उठाउन साउन 1 गतेबाट सुरु गरिएको ढलानको 45% कार्य सम्पन्न भइसकेको छ। स्ट्यान्ड सी र डी को पिलर ढलान केही दिनमा सुरु हुनेछ। क्रिकेट रंगशालामा 30,000 दर्शक क्षमता हुनेछ। निर्माणाधीन रंगशालामा 7,500 दर्शक क्षमताका दुई स्ट्यान्ड ए र बी रहनेछन्। आवश्यक सबै कुराको निर्माण कार्य चल्दैछ, तर कोरोना कहरका कारण रंगशाला निर्माण कार्यको कार्य केही महिना लम्बिने निश्चित देखिएको छ। रंगशाला निर्माण कार्य तीव्र गतिमा भइरहँदा जति खुसी लाग्छ त्यति नै चुनौती सामना गरेको छु, कटेल भन्छन्। कोरोना प्रभावका कारण कामदारको अभाव, विपत्ति र आर्थिक सङ्कट सबैभन्दा ठूलो चुनौती रहे। कामदार लगायत विभिन्न क्षेत्रमा 6 करोड भुक्तानी गर्न बाँकी छ, उनले सुनाए। सरकारी, गैर सरकारी र महायज्ञबाट प्राप्त हुने भनिएको 70 करोड भन्दा बढी रकम उठ्न बाँकी छ। कोरोना प्रभाव र लकडाउनको कारण झण्डै 3 अर्ब लागत अनुमान गरिएको रंगशाला निर्माणको कार्यको लागत बढ्ने निश्चित छ। तर रंगशाला निर्माणको सुरुवातदेखि नै चुनौतीको सामना गरेको फाउन्डेसनका अध्यक्ष कटेल डगमगाएका छैनन्। आर्थिक सङ्कट नआए 18 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रंगशाला तयार हुनेमा उनी विश्वस्त छन्। प्याराफिटको ढलान सुरु भएको 18 महिनाभित्र रंगशाला निर्माण कार्य पूर्ण रूपमा सम्पन्न गरिसक्ने लक्ष्य छ, फाउन्डेसनका अध्यक्ष कटेलले भने। यो खबर मेरो खेल.कमका लागि सुभाष रोकायाले लेख्नु भएको हो।
नमस्ते। जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियान सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। विशेषतः यहाँहरूकै साथ, यहाँहरूकै सहयोगको कारणले रंगशाला निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले, त्यसको महामारीको कारणले चैत्र 9 गतेबाट स्थगित रहेको यस परियोजना वैशाखको 20 गतेबाट आंशिक रूपमा सीमित जनशक्तिबाट हामीले फेरि सुरुवात गरेका थियौँ। अहिले हामी 151 जना भन्दा बढी दक्ष जनशक्तिहरू यस परियोजनामा खटिरहेका छौँ। यो अन्तर्राष्ट्रिय खेल मैदान जसको 85% काम सम्पन्न भइसकेको छ। यसभित्र 7वटा पिच छन्। 7वटा पिच मध्ये पनि मुख्य पिचको यो सेन्टर पोइन्टबाट म बोलिरहेको छु। बर्खा समय भएको कारणले आउटफिल्ड सम्याउन र यो पिचको माटो हाल्ने मात्रै काम बाँकी रहेको छ र बर्खा सकिने बित्तिकै हामी अन्तर्राष्ट्रिय खेल मैदानको कामलाई निरन्तरता दिनेछौँ र साँच्चीकै यहाँहरूलाई खुसी दिलाउनेछौँ। यो ड्रेन हामीले लकडाउन भन्दा अगाडि नै सम्पन्न गरिसकेका थियौँ। विशेषतः करिब 20 लाख लिटर पानी यसभित्र अट्छ। ग्राउन्डका लागि चाहिने पानी र स्ट्रक्चरका लागि रिसाइक्लिङ गरेर पानी पठाउन सकिन्छ। त्यसरी नै यो ड्रेनको डिजाइन गरिएको छ। सामाजिक अभियान अन्तर्गत विकास निर्माणको एउटा विशाल ठुलो महाअभियान सञ्चालन भइरहेको छ र यो अभियानको यहाँहरू सारथी बनिदिनु भएको छ। हामी आभारी छौँ।